गीत फेरि कस्तो आएछ भनेपछि ओछ्यानले पोल्यो मलाई त्यस्तै त्यस्तै भन्ने। अब गीत पनि ओछ्यानले पोल्यो। अलि अघि आएको थियो फेरि एउटा घन्ठोकाइ भन्ने गीत। हेलो, के छ हो सबैजनालाई नमस्ते, welcome to my YouTube channel. के छ सबैजना सन्चै आर्मी हुनुहुन्छ होला? यस्तै छ हाम्रो बसाइ, यस्तै छ खानपिन, सबै ठिकठाक छ। त्यस्तै हो, हिँड्ने काम नपाएर मोबाइल समात्यो हिँड्यो। के हो तिजको गीत त नेपालतिर त खतरा खतरा आइरह। तिजको गीत के हो त्यति साह्रो खतरा खतरा तिजको गीत आउनु। ओहो, तिजको गीत पनि भर्खरै ब्याङ्कबाट निस्क्यो, 1000 जम्मा गरेर ब्याङ्कबाट पैसा निस्कियो। यस्तो छ हालत। पैसा त एक रुपियाँ बच्दैन विदेश आएपछि भन्ने हो रहेछ। अब कमाइ छैन र कहाँबाट बच्दैछ पैसा त? कमाइ त्यस्तै हो, कमाइ एक रुपियाँ छैन। अब जेब्रा क्रसिङको नियम, अब यहाँको नियम पालना गर्नै पर्यो। जेब्रा क्रसिङमा रोकिनै पर्यो। त्यही भएर यसो एक झिलिक रोकिदिने। म चाहिँ अहिले त्यत्तिकै, आज चाहिँ त्यत्तिकै केही काम छैन, काम पनि थिएन आज, त्यत्तिकै घुमघाम गरेर जस्तो यसो एक्लै ए हावा खाँदै हिँड्दै त्यत्तिकै त हो। भिडियोलाई हेर्नुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने। त्यही हो। अब यस्तो छ, भोको पेटले खोजिहाल्छ। अब बोजामाथि 100 रुपियाँ जति थियो चिलाएर अब जुस किन्न, अब यसो अलिअलि गर्मी मौसम छ के अरे, यसो जुस सुस केही खाइदिउँ भनेर जाँदैछु। अब हेरौँ कस्तो कस्तो पाइन्छ 100 रुपियाँमा। यहाँको त 100 रुपियाँ भनेको धेरै कम हो। 100 रुपियाँ कस्तो जुस पाइएला त हेरौँ न अब भित्र गएर। के छ हालखबर सबैजनालाई ठिक हुनुहुन्छ? तिज लाग्यो, के छ तिजको नौलो हालखबर के भइरह? गीत त खतरा खतरा तिजको आइरहेछ। यसो तिजमा नाच्न जाने भेटघाट गर्ने यताउता होइन। हामी त यहीँ हामी बेरोजगारी, भर्खरै सुतेर उठेर हिँड्यो, काम नपाएर त्यत्तिकै हावा ताले मोबाइल समात्यो हिँड्यो। धेरै दिन भयो भिडियो पनि नहालेको। गीत फेरि कस्तो आएछ भनेपछि गीत फेरि के सुनेको थिएँ कि मैले, के अरे नाम ओछ्यानले पोल्यो मलाई त्यस्तै त्यस्तै भन्ने। अब गीत पनि ओछ्यानले पोल्यो। अलि अघि आएको थियो फेरि एउटा घन्ठोकाइ भन्ने गीत। ओहो, आजभोलिको गीत सुन्दा अझै दोहोरी गीत त भन्नै परेन फेरि। ओहो, दोहोरी गीतमा सेम सबै त्यस्तै हो। अझै अब प्रायः जसो त नभनौँ, तर कोही कोही गीतहरू अब अलि सुन्दा पनि पारिवारिक कथाको आधारमा बनाएका हुन्नन्। कोही गीत सुन्दा त ओहो, घर परिवारसँग सँगै बसेर सुन्दा त ओहो कतिखेर उठेर जाऊँ भन्ने जस्तो गीत हुन्छन् क्या। अब प्रायः जसो हुन्छन्, कोही कोही एक दुई चार सयमा अब एक दुईवटा हुन्छन्। अब नयाँ तिजको गीत पनि त्यस्तै आएको छ अहिले फेरि। अब ओछ्यानले पोल्यो मलाई त्यो अनेकार्थिक शब्द कि अब धेरै अर्थ लाग्ने त्यो अलि यो भएन गीत, अलि सुन्दा पनि अलि लाज लाग्ने जस्तो। पहिलाको जमानाको जस्तो गीत भए पो अलि सुन्दा पनि ओहो, चेलीबेटीहरूको यो भित्री दुःख पीडाको आधारितमा बनाएको गीतहरू पो सुन्दा पनि ल रमाइलो हुन्छ भन्ने हुन्छ। र के गीत ओछ्यानले पोल्यो रे, अब ऐया बाबा ऐया, अब घन्टोकै। अब एउटा फेरि नयाँ गीत आएछ फेरि, अब ऱ्याप पनि छ बिचमा, अब सत्य हो सत्य हो कि भन्ने त्यस्तै जस्तो गीत छ। खै अब के भन्ने र, गीत सुन्दा पनि अब ऱ्याप सुनौँ भने अब त्यसमा पनि त्यस्तै हुन्छ। अब दोहोरी गीत सुन्ने थाल्यो भने बिचा बिचा त्यस्तै त्यस्तै छाडा छाडा बोलिदिन्छन् आजभोलि। अब तिजको गीत सुनौँ भने अब यस्तो यस्तो आउनु थाल्यो। अब गीत सुन्दै पुराना पुरानो जमानाको गीत सुन्दै बस्दै अब त यस्तो छ पारा। तिजको गीत बनाएको बेला अब त्यो विवाह अघि दिन्न म त लरी लरी लै हो कि त्यस्तो कि यस्तो छ। अब राम्रै अब मार्मिक कथाको आधारमा बनाएको के जान्थ्यो र तिनीहरूको। अब बनाए अब भन्न त नमिल्ने त्यो गीत त्यस्तो छाडावाला त होइन, तर डबल मिनिङ लाग्नेवाला गीत छ कि। त्यही भएर अलि त्यो अब बिहे अघि दिन्न म त अब यस्तै यस्तै, अनि त्यसपछि मायाको पोको के के भएको सिरानी के अरे ओछ्यानले पोल्यो मलाई यस्तै यस्तै, के भन्न खोजेको त्यो गीत पनि अब के भन्ने हो र भन्न पनि त्यस्तो आधारको गीतलाई अब सुन्दा भन्छन् नि मान्छेले हग्ने लगाउँदा देख्ने लाभ भनेको यही हो कि। यस्तो गीतहरूले गर्दा अब त्यस्तै छ। अब टिकटक पनि त्यस्तै छाडा छाडा, अब टिकटकमा पनि अब अनेक थरीका भिडियोहरू बनाउँछन्। अब गीत पनि भिडियोहरू पनि त्यस्तो त्यस्तो आउनु थाले। अब सुन्ने के हो भन्दा अब सुन्ने जस्तो केही चाहिँ छैन। देश अनि नडुबेर के हुन्छ र? ए।
जनतालाई त टेन्सन छैन, अनि देशलाई अब देश डुब्यो उर्यो भनेर हुन्छ र। होइन के साह्रो गुवाजो हो कि म नपढ्न आउँछ। अब 5वटा सब्जेक्टमा 5वटा विषय लगाइदिन्छ। अब न अब के गीत गाउन स्वर अब केही छैन, अब न ऱ्याप, अब त्यो त कुरै छाडिदिउँ। अब कोही ऱ्यापर पनि छन्, कोही कलाकार छन्, कोही डान्सर छन्, बच्चा बच्ची समेत पनि अब टिकटकर भइसकेका छन्, अब कोही अब इन्जिनियर, कोही पाइलट, कोही डक्टर। ए आमा हो, के हो के म के यस्तो गुवाजे हो के? पढ्नदेखि मलाई अब त्यही उसो पऱ्यो हिँड्न त आउन्न, के यस्तो गुवाजे हो बरै म देख्दा नि विरक्त लाग्छ हो। होइन दुनियाँ चाहिँ अर्कै जस्तो लाग्न थाल्यो, म त अर्कै ग्रहबाट आए जस्तो लाग्न थाल्यो। केही थाहा छैन यार यो दुनियाँमा, केही गरौँ भने केही आउन्न, न केही गर्न आउँछ न केही गर्न आउँछ। एउटा फेरि ओहो जे हुन्छ हाम्रै देशमा हुन्छ भन्ने हो रहेछ। लन्डनबाट आएको एउटा चन्द्रकला साखी हो कि त्यस्तै के नाम गरेको,
सिंहको अत्यन्त प्रिय भोजन भनेको गोरु, गोरुको अत्यन्त प्रिय भोजन भनेको मयूर।
के भनिन् भनेपछि सिंहको अत्यन्तै प्रिय भोजन भनेको गोरु, अनि गोरुको अत्यन्तै प्रिय भोजन भनेको मयूर अरे। ए अब खै पुराणहरूमा लेखेको भयो होला, नत्र देखेको हिसाबले। तर गोरुलाई त्यो भने शाकाहारी जनावर हो, शाकाहारी जनावरले मासु खाँदैन भन्ने त्यो अलि यो अलि नपच्दो तरिकाको जस्तो भयो क्या। यो अलि मान्छेलाई चाहिँ नपच्ने तरिकाको ज्ञान बाँडे जस्तो भयो। त्यो अब गोरुले खाला कुँडोसम्म खाला, त्यो अब मासुसम्म त मयुरसम्म त अलि पचेन हामीलाई होला। अब कतै अब लेखेको भए कुरा छुट्टै हो, तर यो हामीले देखेको यो भोगाइ हिसाबले यो चाहिँ सत्य जस्तो लागेन। गाउँैबाट हुर्केको मान्छे हो, अब गोरुले के खान्छ के खान्न भन्ने अब राम्रोसँग बुझेको छु। अब गोरुले अब घाँस खान्छ, अब शाकाहारी जनावर हो, कुँडो खान्छ। अब मासु त मयूर त अब यो अलि विश्वासिलो लागेन। खै हाम्रो देश त खै कहिले उँभो लाग्ला र भन्ने हुन्छ कि एक मनले सोच्दा त। अब त्यत्रो बाढी साडी आयो, अब कतिजनाहरूको डेथ भयो, अब कतिजनाहरू गाडी अब त्रिशुलीमा कति बसहरू बगायो। त्यो अब केही चाहिँ ऊ छैन कि देशको सरकारलाई त वास्तै छैन। अब त्यसको बारे अब कतै केही अब जस्तै अब यस्तो यस्तो घटना भयो भने देशको सरकारलाई वास्ता हुन्न। अब बाइचान्स कोहीबाट अब इन्डियाबाट ल मुख्यमन्त्री र अब अमेरिकातिरबाट कोही मुख्यमन्त्री, अब प्रेसिडेन्ट, अब त्यहाँको नेता कोही आउँदैछ भने फेरि पुरा ओहो एक महिनादेखि जो अगाडि त्यो बाटो सरसफाइ, बाटो क्लिन, पुरा बाटोमा अब पिच कतै खाल्टाखुल्टी छ भने पिच गर्ने, अनि त्यसपछि अब चारैतिर टक्क हरियाली चट्ट गराएर देखाउने हुन्छ, त्यति योजना हुन्छ। अब बाहिरी देशको एउटा मान्छे आउने बेला, अब बाहिरी देशको मान्छे आउने बेला त्यति नेताहरू आत्तिएका हुन्छन्। अब आफ्नै देशमा त्यति घटनाहरू घट्छन्, कहिले के हुन्छ, कहिले बाढीले अब गाउँै बगाएर लैजान्छ। अब अलिअलि राहत दिने, तिनी मान्छेहरूलाई अलिअलि सहयोग गर्ने भन्ने त कहाँ हो कहाँ। तिनीहरूलाई अब त्यही अब एक मान्छेको अब त्यो घर परिवार त बगाएको हुन्छ, त्यो एक जोर कपडा दिएर पुग्छ र मान्छेलाई एक जोर कपडा अब दुई अब 10 किलो चामल त्यति दिएर पुग्छ र कमसेकम तिनीहरूलाई बस्नको लागि एउटा छुट्टै बास गराइदिने। अब सर्ट टर्मको लागि, लङ टर्मको लागि नभए पनि सर्ट टर्मको लागि तिनीहरूलाई अब आफ्नो केही नबनाउनु बेलासम्म त्यतिखेर तिनीहरूले केही बनाउनु त सकिन्छ नि। त्यसको वास्तै छैन, त्यसको त उसलाई चाहिँ नेताहरूलाई चाहिँ वास्तै छैन। अब जनताहरू मात्र उठेर के गर्ने? अब हिँड्ने बेला अब गाडी त्यसरी बगाउँछ। अब अस्ति भर्खर फेरि अब प्लेन अब दुर्घटना त्यसरी भयो। अब प्लेन पनि अब अरूको देशमा त खोइ यस्तो अब देश त गर्न सक्यो भने त जुन देशमा पनि हुन्छ है। अब हामीले भन्दा पनि अलि अब हामी चिच्याएर हुने कुरो भएन, देशका नेताहरूले गर्ने हो। अब हामीले अब राजस्वहरू तिरेका हुन्छौँ, अब रेमिट्यान्सहरू यहाँबाट काटेको हुन्छ, त्योहरू अब सोही ठाउँमा सदुपयोग भए पो अब हुन्छ भन्ने जस्तो हुन्छ र अब हुँदै हुन्न। अब यहाँ पनि हुन्छ त अरू देशमा पनि भइरहेको हुन्छ। जुन जुन विकसित देश छ नि तिनीहरूमा सबै राजस्व सङ्कलनहरू, अब यिनी बजेटहरू, अब ट्याक्सहरू बढी काट्छन्। बढी काटे पनि जस्तै अब हाम्रो स्यालेरी आए पनि स्यालेरीको पनि ट्याक्स काट्छ। अनि यहाँको जस्तै एउटा यहीँ जुस किन्ने भने पनि जुसको 8% 10% ट्याक्स काटिदिन्छ। अनि त्यही ट्याक्स काटे बापत सरकारले त केही न केही त गरेको छ नि यहाँ त। अब त्यसरी हो कि देशको विकास हुने भने। अब हाम्रो देशमा अब ट्याक्स त काट्छन्, तर सबै कुरा नकाटे पनि ट्याक्स त कोही कोही कुरामा काट्छन्, तर काटे पनि देश चाहिँ विकसित हुने जस्तो लाग्दैन यस्तै पाराले हो भने। अब पढाइ पढ्नको लागि पनि अब 10 पास गरिन्छ, अनि 12 पास गरिन्छ, अनि 12 पास गरेपछि अब ल ट्यालेन्ट मान्छेले त गर्लान् हो, अब राम्रै जागिर पाउलान्। अब ट्यालेन्ट अब भन्नाले आफन्ती यताउता भएको मान्छेले पनि पाउलान् राम्रै जागिर। अब छैन त भने अब आफन्ती पनि छैन, अब आफू पनि ट्यालेन्ट छैन भने के गर्ने? अब राम्रो राम्रो देश जाने भने अब पैसा पनि अब थोरै लाग्दैन। अब 15-20 लाख, 15-20 लाख भन्ने यहाँ होइन, उस्तै भएर 15-20 लाखमा त अब धेरै कुराहरू गर्न सकिन्छ। अब राम्रो केही जागिर गरेर अब राम्रो केही उन्नति प्रगति गरौँला, पैसा राम्रो स्यालेरी पाऊँ भने नि नेपालमा कमसेकम ब्याचलर डिग्री पास गरेको मान्छे चाहिन्छ कि राम्रो काम पाउनको लागि। एउटा एकाउन्टेन्ट जब गर्नको लागि पनि सानो सानो 20-25 हजारको तलब खानालाई पनि अलिअलि त्यही सानो सानो +2 यताउता पास गरेको मान्छे हेर्दैन कि, त्यसमा चाहिन्छ ब्याचलर डिग्री पास गरेको मान्छे चाहिन्छ कि। अनि हामी अब +2 पास गर्ने, अब अरू त अब ढङ्ग नभएको खासै त्यति पढाइप्रति ध्यान नभएको मान्छे अब गर्ने के? अब गाउँमा गएर हलो जोताउँ पनि अब गाउँमा अब सबै खेतहरू बाँझी छन्, अब त्यो गरे पनि अब पैसै आउन्न। अब विदेशमा पनि अब विदेश जान पैसै हुन्न, अब गर्ने के गर्ने? अब यस्तै हो गर्ने। अब हुन्छ भने अब राम्रै देश जानको लागि अब ट्राई गर्ने, अब भएन भने अब यस्तै यस्तै देशमा पनि आउनु पर्यो। घरबाट रोएर हुन्छ कि कराएर हुन्छ कि घरकोलाई अब ऋण खोजेर हुन्छ कि त्यस्तै गरेर त आउने नि विदेश। विदेश आउन पनि सजिलो छ र? विदेश आउन पनि अनेक कहानी, अनेक बाधाहरू अर्जनहरू आउँछ, कहिले के भएन भन्छ। मैले यहाँ विदेश आउनको लागि 3 चोटि पासपोर्ट बनाएको, 3 चोटि पासपोर्ट र 3 चोटि नागरिकता फेरेको। अब कहिले के मिस्टेक भयो भन्छ, कहिले के मिस्टेक भयो भन्छ। त्यस्तै विदेश आउनको लागि उस्तै बेलै हुन्छ। अब नेपालमा बस्नको लागि पनि अब त्यस्तै, नेपालमा बस्नको लागि अब बसेर मात्र भएन, अब घरे अब +2 पछि त सबै कुरा चेन्ज हुन्छ कि, अब पारिवारिक आर्थिक सबै कुराहरू चेन्ज भइदिइहाल्छ। अहिले देशको स्थिति त्यस्तो छ भने सकेसम्म अब गर्ने सके अब पढेर उहीँ देशमै गर्ने, नभए त काम छैन, देशमा नबसे पनि हुन्छ, सिधै बाहिरतिर आए हुन्छ, त्यहाँ बसेर कामै छैन। मैले डिमोटिभेट गर्न खोजेको होइन, मोटिभेटै गर्न खोजेको। अब हो कि साँच्चै भन्दाखेरि नेपालमा कामै छैन कि। अब नेपालमा होला इन्डियन आर्मीको लागि मान्छेहरू कति तडपेका हुन्छन्, इन्डियन आर्मी, त्यसपछि नि युएसए आर्मी, अब हुन्छ नि ब्रिटिस आर्मीको लागि मान्छेहरू तडपेर कति मिहिनेत गर्छन्। अनि त्यहाँ पनि के को लागि मिहिनेत गर्छन् भने पैसा छ नि त, त्यहाँ धेरै पैसा छ। अब हाम्रो देशको अब नेपाली आर्मी नेपाली पुलिस भन्यो भने कोही कोही हुन्छ कि अब त्यति खासै इन्ट्रेस्टै जनाउन कि, किनभने अब नेपाली आर्मीमा त्यति सुरक्षा अनि पैसै छैन त्यति। मेन कुरा पैसा हो। आजभोलि जे कुरा पनि पैसा लाग्छ, जसले जति होइन भने पनि जे कुरा पनि पैसा छ। अब घरकोदेखि बाहिरकोसम्म पनि पैसा हो कि, जे गरेको छन् सबैले पैसाको लागि गरेका छन्, कसैले सहयोगको लागि या यु भनेर कसैले केही गर्दैनन्, सिर्फ गर्ने भनेको पैसाको लागि। अब पैसा छ भनेपछि सब थोक छ, पैसा छैन भनेपछि केही छैन। त्यस्तै छ हाम्रो देशको हालत। बताउने भने अब कहानी धेरै लामो छ, एक वर्षसम्म पनि यो कुरा गर्न सकिन्न देशको बारेमा बताउने भने पनि। अब त्यही हो, अलिअलि यहीँ अलिअलि बताइदिउँ भनेर अलिअलि कुरा सेयर गऱ्यौँ भनेर मात्रै हो, नत्र काम छैन। पढेर पनि त्यस्तै हो, पढेर त्यस्तै भन्दाखेरि पनि अब राम्रो पढ्ने मान्छेले अब गरेकै छन्, त्यसै पनि गरेकै छन् के अरे। अब अलि मिहिनेतहरू टाइम लाग्छ, अब धेरै कुराहरू सहन पर्छ। अब ब्याचलर डिग्री यताउतासम्म धेरै पढाइ लामो गर्न पऱ्यो। अब मास्टर पनि अब पाइलट त्यति बढीसम्म नजाऊँ, अब इन्जिनियर यताउता अब टिचरहरू त्यसपछि डक्टरहरू बनेकै छन्, तर पैसाले जो हुने खाने छन् तिनीहरू बनेको छ। पहिलेदेखि आफ्नो बाबुआमा पुर्खौलीहरू हुने खाने हो कि भन्ने भनेको त्यो भनेपछि घर परिवारलाई कुनै पैसाको टेन्सन नभएको मान्छे मात्र हो कि। अब अलि देशमै गरेर खाने, देशमै अब ठुल्ठुलो विकास गर्ने, ठुल्ठुलो काम गर्ने भनेको। अब हामीसँग घरमा अब 100 रुपियाँ मागेर त अब कोहीसँग मागेर हो घरकाले दिने, अनि कहाँबाट हामीले अब जति पढाइमा आए पनि कि अब म मास्टर पढ्छु, म अब डिग्री पास गर्छु, म अब डक्टर पढ्छु भनेर घरकाले दिन्छ। घरमा बाहिरी मान्छेबाट 100 रुपियाँ ल्याउनुपर्छ भनेपछि घरकाले 50-60 लाख कसरी जुटाउन सक्छ क्या?
अनि त्यस्तो छ। अनि त्यसपछि बाध्यता भएर विदेश आउने जो हो त नआई पनि भएन, विदेश आउनै पर्यो।